हाम्रो संसदको छलफलको स्तर यस्तो बिजोग छ है, दर्दनाक अवस्था छ। कस्तो छ भने सांसदहरू चिट चोर्छन् कि त्रिभुवन विश्वविद्यालयको त्यो एक्जामको बेलामा शौचालयमा गएर हेऱ्यो भने किताबै किताब, चिटै चिट हुन्छ कि, त्यही सार्छन्, पास हुन्छन्, कोही कोही फेल हुँदो हुन् है। त्यो चिट चोरेको भन्दा पनि बेहाल हालत छ कि विद्यार्थीले चिट चोर्दा चाहिँ लुकाएर चोर्नुपर्छ, सांसदले चाहिँ खुल्ले आम देखादेखि चिट चोर्न पाइन्छ कि हाम्रो प्रतिनिधि सभा, राष्ट्रिय सभामा। यस्तै एउटा बिजोगको दर्दनाक किस्सा म सुनाउँदैछु, अलिकति देखाउँदैछु। के भने सांसदहरूले चाहिँ उ गर्छन्, टक्कसँग यसरी मोबाइल तेर्सायो, यसरी मोबाइलमा पढ्छन्, त्यो चिट चोरेको हो। कागजमा यसरी लेखेर पढ्छन् कि मानौ 2-3 क्लासको विद्यार्थी हुन्, अनमन गरेर पढ्छन्, कनिकुथी पढ्छन्, कसैले कसैले त राम्रैसँग नि पढ्छन्, कनिकुथी पढ्छन्, यस्तो हेरेर कतिजनाले चाहिँ आफैले लेखेको हो कि अरूले लेखेर दिएको हो थाहा छैन, पढ्दा पढ्दै अड्किन्छन्, यसरी अँ भनेर भन्छन्, हालत यो छ। यसरी नै चिट चोर्ने क्रममा अस्ति जेठ 23 गते बुधबार सांसद सरस्वती सुब्बाले चाहिँ मोबाइलमा वाचन गर्नुभयो। त्यो बोलेको भनिँदैन, वाचन गरेको। सरस्वती सुब्बालाई मात्रै भनेको होइन, अधिकांश सांसदहरू त्यसै गर्छन्, वाचन गर्छन्, यसरी पढ्छन् कि। सरस्वती सुब्बाले चाहिँ अब मनसुन सुरु भयो, बाढी पहिरो आउँछ, प्राकृतिक प्रकोप हुन्छ, यति यति मानिस प्रभावित हुन्छन् भनेर बोल्नुभयो। त्यो बोल्नुभएको दृश्य हेर्नुहोस् अनि त्यसको असली रहस्य र किस्सा म बताउँछु। जेठ 23 गते बुधबारको हो र त्यो किस्सा आजसम्म जोडिन्छ। सरस्वती सुब्बाबाट चाहिँ सुरुवात भएको मानौँ न, अथवा एउटा यो चाहिँ प्रकरण ठ्याक्कै यो मौसमको चाहिँ हेरौँ, सरस्वती सुब्बाले बोल्नुभएको।
सम्माननीय सभामुख महोदय, यसपालिको मनसुनमा 4,12,000 घरधुरीका 18,01,000 भन्दा धेरै मानिसहरू कुनै न कुनै रूपमा प्रभावित हुने पूर्व अनुमान गरिएको समाचारले प्रभावित समुदाय र आम नेपाली नागरिकहरूको चिन्ता र भय सुरु भइसकेको छ। 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुने र 18,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अवस्था आउने आकलन गरिएको छ। त्यति मात्रै होइन सभामुख महोदय, मौसम विज्ञान विभागले यसपालि सरदरभन्दा धेरै पानी पर्ने सम्भावना 35 देखि 55% रहने आकलन यसअघि नै सार्वजनिक गरिसकेको छ।
सुनिहाल्नुभयो, सरस्वती सुब्बाले चाहिँ तथ्य तथ्याङ्क प्रस्तुत गर्नुभयो, वाचन गर्नुभयो। त्यसको केही बेरपछि केहीजना सांसद बोल्नु भएपछि अर्को सांसद सीता कुमारी राणाको पालो आयो। यो चाहिँ प्रतिनिधि सभाको शून्य समयको कुरो हो। सीता कुमारी राणाले पनि यसरी पढ्दै वाचन गर्न थाल्नु, ट्याक्कै मानौ उहाँ चाहिँ कुनै कक्षाको विद्यार्थी हो, उहाँ संसद प्रतिनिधि सभामा होइन कि कुनै क्लासमा, विद्यालयको कक्षामा पढिरहनु भएको छ। शिक्षक शिक्षिकाले चाहिँ ए लु फलानु पाठ पढ भनेर भन्यो अनि सीता कुमारी राणा पढ्दै हुनुहुन्छ, त्यस्तो गरेर उहाँ पढ्दै हुनुहुन्छ। यो सीता कुमारी राणालाई मात्रै भनेको होइन, सरस्वती सुब्बालाई मात्रै भनेको होइन। प्रतिनिधि सभाको तपाईँहरूले लाइभ हेर्नुभयो भने अत्यन्त लज्जाजनक दृश्य देखिन्छ, यसरी वाचन गर्छन्, पढ्छन् कि। अब सरस्वती सुब्बाले प्राकृतिक प्रकोपको बारेमा जे भन्नुभयो ठ्याक्कै त्यही कुरो, त्यही तथ्याङ्क सीता कुमारी राणाले नै भन्नुभयो। हेर्नुहोस् सीता कुमारी राणाको भनाइ।
यस वर्षको मनसुन जेठ 31 देखि असोज 17 सम्म रहने मौसम पूर्वानुमानले अनुमान गरिएको छ। यस अवधिमा 18 लाख जनसङ्ख्या प्रभावित हुने अनुमान गरिएको छ। मनसुन अवधिमा अत्याधिक वर्षाको कारणले बाढी पहिरो र डुबानमा क्षेत्रमा 4,12,000 घर परिवार 18 लाखभन्दा बढी जनसङ्ख्या प्रभावित हुने अनुमान गरिएको छ। गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राविधिकरणले पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 मा तयार गरिएको छ र यस वर्षको मनसुनजन्य विपदबाट 83,000 घर परिवार प्रभावित हुने र 18,000 परिवारलाई प्रत्यक्ष रूपमा राहत उपलब्ध गराउने अनुमान गरिएको छ।
सरस्वती सुब्बाले पहिला बोल्नुभयो, त्यसपछि सीता कुमारी राणाले बोल्नुभयो, उही तथ्य उही तथ्याङ्क। स्वतःस्फूर्त प्राकृतिक रूपमा मौलिक शैलीमा बोलेको थियो भने सीता कुमारी राणाले पनि त्यही बोल्ने तयारी गर्नुभएको रहेछ। उहाँले भन्न सक्नुहुन्थ्यो, पूर्ववक्ता सांसदले पनि यो तथ्य तथ्याङ्क प्रस्तुत गरिसक्नु भएको छ, त्यसैमा म केही भन्छु भनेर भन्न सकिन्थ्यो नि त। तर त्यसो होइन, चिट चोरे जस्तो हो कि। अब त्यही लेखेर ल्याएको छ, त्योदेखि बाहेक बोल्ने आइडिया छैन भने जस्तो देखाउनु भयो सीता कुमारी राणाले। पूर्ववक्ता सांसद पनि कोट गर्नु भएन, खरर पढ्नुभयो। अनि यो सम्बन्धमा तयारी के भइरहेको छ सरकारले भन्नु पर्यो भनेर भन्नुभयो उहाँहरूले। दुईजनाको चाहिँ मैले उदाहरण दिएँ, अरूले पनि यसरी नै पढ्दै बोल्दै गर्दाखेरि मनसुन आयो, मनसुनको जुन प्रकोप हुन्छ, प्राकृतिक प्रकोप, त्यसको लागि चाहिँ के के छ पूर्व तयारी भनेर सांसदहरूले सदनमा कुरा उठाउँछन्, अरूले पनि उठाएका छन्। त्यही दिन गृहमन्त्री रवि लामिछानेले सांसदहरूले मनसुनी प्रकोपको बारेमा प्रश्न उठाउनु भएको छ, सर्वसाधारणलाई पनि यसमा चासो छ, त्यसकारणले म यसको जवाफ दिन्छु भनेर गृहमन्त्री रवि लामिछाने बोल्नुभयो।
देशभरि के कस्ता तयारीहरू गरिएका छन्, नागरिकको जीवनको रक्षा गर्नका लागि सरकार विशेष गरेर गृह मन्त्रालय र यसका मातहतका निकायहरूको तयारी कस्तो छ भनेर सम्मानित सदनमा प्रश्नहरू उठिरहेका, जिज्ञासाहरू आइरहेका र सम्मानित सदनमा सम्पूर्ण सरकारवाला र आम सर्वसाधारणलाई जानकारी दिनुपर्ने कर्तव्य र उद्देश्यसहित यहाँ उपस्थित भएको छु। यो समयका लागि सबभन्दा पहिला म सम्माननीय सभामुख महोदयलाई धेरै धेरै धन्यवाद।
अब सांसदहरूले प्रश्न उठाए, रवि लामिछाने गृहमन्त्रीले जवाफ दिनुभयो। कुरो त यहाँनिर सिधो जस्तो लाग्छ, तर आज अर्को रमाइलो हो। सांसद रामकृष्ण यादवले आज बोल्नुभयो यही विषयमा। कुन समयमा बोल्नुभयो भन्ने बारेमा म प्रकाश पार्छु है अलिकति। संसदमा के हुन्छ भने शून्य समय हुन्छ, विशेष समय हुन्छ, विभिन्न किसिमको समय हुन्छ, विधेयकहरूमा बोल्ने समय हुन्छ। एउटा यस्तो समय पनि छ, त्यसलाई भनिन्छ आकस्मिक समय अथवा ढ्यापढ्यापे समय, ढ्यापढ्याप गरेर पुरा गर्ने समय माग गर्ने अनि सभामुखले बोल्न दिने। यसमा चाहिँ कस्तो कुरो बोल्न दिइन्छ भने सामान्य अभ्यास चाहिँ तत्काल कुनै विषयमा संसदमा कोही सांसदले कुरा उठाइहाल्नु पर्ने भयो, त्यो अवस्था भयो भने अगाडि नै तय गरिएको हुन्छ कि म यो विषयमा आज बोल्छु, मलाई एकदम आकस्मिक समय दिनु पर्यो भनेर तय गरिएको हुन्छ। अब त्यहाँ सदन सुरु भएपछि सांसदहरू उठ्छन् बोल्छु भन्दै, अनि सभामुखजीले बस्नुहोस् मान्यजीहरू, तपाईँहरूलाई समय दिन्छु भनेर समय दिनुहुन्छ। भन्नुको त एकदमै आकस्मिक विषयमा हो। त्यस्तै आकस्मिक विषयमा चाहिँ रामकृष्ण यादव आज बोल्नुभयो। के बोल्नुभयो भने अस्ति अघि मैले दृश्यहरू देखाएँ सरस्वती सुब्बा र सीता कुमारी राणाको, उहाँहरूले जे बोल्नुभएको रामकृष्ण यादवले पनि त्यही बोल्नुभयो, तथ्याङ्क उही बोल्नुभयो, तथ्याङ्क पनि उही बोल्नुभयो। हेर्नुहोस् आज रामकृष्ण यादवले के बोल्नुभयो अनि यो बोलीको कनेक्सन र यसको बिजोगपनाको अलिकति चर्चा गरौँ। हेरौँ रामकृष्ण यादवलाई।
त्यसै गरी सामान्य सभामुख महोदय, यस वर्ष मनसुन जन्य विपदबाट देशभर 18,01,000 जनसङ्ख्या 84,12,000 घरधुरी प्रभावित हुन सक्ने आकलन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 अनुसार 83,000 घर परिवार प्रत्यक्ष रूपमा प्रभावित हुन सक्ने, तीमध्ये 18,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अनुमान गरिएको।
एक हप्ता अगाडि प्रतिनिधि सभामा अरू सांसदहरूले जुन विषय उठाएको, जुन तथ्याङ्क उद्धृत गरेको, जुन तथ्याङ्क वाचन गरेको, त्यही कुरो आज रामकृष्ण यादवले भन्नुभयो। भन्नुको मतलब यो विषयमा यो तथ्याङ्क प्रतिनिधि सभामा अरूले उठाइसकेका छन्, यो चाहिँ बासी भइसक्यो भन्ने रामकृष्ण यादवलाई थाहा भएन उहाँलाई। अब त्यति त भयो भयो, त्यसपछि उहाँले के भन्नुभयो भने यो विषयमा सरकारले सदनमा जानकारी दिनुपर्छ पनि भन्नुभयो। रामकृष्ण यादवको भनाइ सुनौ है, उहाँले कसरी भन्नुभयो
तसर्थ सामान्य सभामुख महोदय मार्फत सरकारको पूर्व तयारी के छ यस बारेमा संसदलाई जानकारी दियोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
देखिहाल्नुभयो। एक हप्तापछि रामकृष्ण यादव के भन्दै हुनुहुन्छ, प्रकोप सम्बन्धमा सरकारको तयारी के छ, के के गर्दैछ भनेर एक हप्तापछि जवाफ माग्दै हुनुहुन्छ।
एक हप्ता अगाडि नै गृहमन्त्री रवि लामिछानेले प्रकोपको पूर्व तयारीका लागि हामीले यो यो काम गरेका छौँ भनेर विस्तृतमा बताइसक्नु भएको थियो। सायद त्यो दिन रामकृष्ण यादव गयल हुनुहुन्थ्यो कि अथवा हाटा गर्नुभयो कि, हाटा भनेको चाहिँ हाजिर गरेर टाप ठोक्ने हाटा गर्नुभयो कि, अथवा उहाँ निधाएर बस्नुभएको थियो कि, अथवा संसदमा बोल्छन् यस्तै हो के सुनिरहनु भनेर एक धुनमा यसरी बस्नुभयो होला, मलाई थाहा भएन होला। प्रतिनिधि सभा जस्तो थलोमा सांसद जस्तो पदीय जिम्मेवारी भएको व्यक्तिको यो लापरवाही, गैर जिम्मेवारीपना हो। हाम्रो संसदमा यो लेखेर पढ्ने, लेखेर ल्याएको पढ्ने, मोबाइलमा यसरी वाचन गर्ने अशोभनीय दृश्य जुन देखिन्छ, उन्नत प्रजातान्त्रिक मुलुकहरूको संसदमा यस्तो गर्न पाइँदैन। अरू देशको संसदमा मोबाइल फोन हेरेर कागजमा यस्तो गरेर 5 क्लासको विद्यार्थीले जसरी खर र सम्मान्य सभामुखज्यू भन्दै यसरी वाचन गर्नु भनेको अत्यन्त अशोभनीय काम हो। हाम्रो प्रतिनिधि सभा, विगतको प्रतिनिधि सभा 2048 सालपछिको प्रतिनिधि सभामा नियमावलीमै व्यवस्था थियो कि यसरी लेखेको बोल्न पाइँदैन। कुनै सन्दर्भ सामग्री कुनै उद्धृत गर्न पर्यो, कुनै तथ्य तथ्याङ्क प्रस्तुत गर्ने क्रममा सहायक सामग्रीको रूपमा कागज हेर्न पाइयो, नभए सांसदले स्वतःस्फूर्त मौलिक रूपमा बोल्नुपर्छ भनेर नियमावलीमै व्यवस्था थियो। संविधान सभा बनेपछि अत्यन्त विद्वत सांसदहरूको ठुलो सङ्ख्या आयो। उहाँहरूले चाहिँ यसरी वाचन गर्ने अभ्यास सुरु गर्नुभयो। त्यस्तै विद्वत सांसदहरू अहिले हाम्रो संसदमा एकदम विद्वान विद्वान सांसदहरू आउनुभएको छ। उहाँहरू लेखेर ल्याउनुहुन्छ कि विद्वान हो नि त, विद्वान, त्यो भएर उहाँहरूले लेखेर ल्याउनुहुन्छ, टक्कसँग वाचन गर्नुहुन्छ, कागजमा मात्र होइन फोनमै वाचन गर्नुहुन्छ। अब यो छ हाम्रो भनेको जुन परीक्षा दिँदाखेरि प्रश्नपत्रमा लेखिएको हुन्छ, आफ्नै मौलिक शब्दमा उत्तर लेख्नु होला भनिएको हुन्छ। भनेको बुझेको कुरो लेख्नु होला। परीक्षाको उद्देश्य के हुन्छ भने विद्यार्थीले के के बुझेको छ, उसले आफूले चाहिँ के ग्रहण गर्यो भनेर थाहा पाउने हो नि त परीक्षा भनेको। त्यस कारणले मौलिक शैलीमा लेख्नु होला भनेर लेखिएको हुन्छ। तर हाम्रो प्रतिनिधि सभामा त्यो स्वतःस्फूर्त रूपमा बोल्ने त्यो मौलिकता यो मरेको छ। सांसद भनेको लामो अनुभवपछि आएका व्यक्तिहरू हुन्छन्। जीवनको आफ्नो क्षेत्रमा अनुभव होला, समाज बुझेका होलान्, अथवा राजनीतिमा लामो समय सक्रिय रहेर धेरै किसिमका अनुभव ज्ञानहरू हासिल गरेका होलान्। उनीहरूले आफ्नो अनुभवको आधारमा, जनतासँग भिजेका आधारमा, जनताको सुख दुःख बुझेका आधारमा, देशका समस्याहरू बुझेका आधारमा स्वतःस्फूर्त रूपमा बोल्ने हो कि यसरी अरूले लेखिदिएको वाचन गर्ने होइन। मैले आज जुन सन्दर्भ उल्लेख गरेँ नि, यो प्राकृतिक प्रकोप सम्बन्धमा सांसदहरूले जुन प्रश्न उठाए, तथ्याङ्क प्रस्तुत गरे भनेर, त्यो चाहिँ समाचार हो, समाचारमा आएको थियो। आज के बोलौँ भन्दाखेरि यो पो बोल्नु पर्ला भनेर टक्क समाचार सारेर त्यहीँबाट यसो यसो टिपेर, फोनमा टिपेर अथवा उहाँले समाचारै कपी गरेर राखेको पो थियो कि टक्कसँग उहाँहरूले वाचन गर्नुभयो। याद गर्नुहोला, तपाईँले अरू बेला पनि विचार गर्नुहोला। प्रतिनिधि सभा राष्ट्रिय सभामा ठाडै समाचार वाचन गर्छन्, पत्रिकै सारेर अनलाइनै यसरी खोलेर टक्क मोबाइलमा उ गरेर समाचारै वाचन गरिदिन्छन् कि। यस्तो पनि हुन्छ। प्रतिनिधि सभा राष्ट्रिय सभा भनेको अत्यन्त गरिमामय उच्च थलो हो। त्यहाँ ज्ञान र विवेक बोल्ने हो। ज्ञानको स्रोत भनेको विश्वविद्यालयको प्रमाणपत्र मात्रै होइन, ज्ञानको सबैभन्दा प्रमुख स्रोतहरूमध्ये अनुभव हो। अनुभव, त्यो अनुभव बोल्ने हो। आफ्नो विवेकका आधारमा देखेको उच्चतम विवेक भएका व्यक्तिहरू सांसद हुन्छन् भन्ने अपेक्षा गरिन्छ पहिलो कुरो। दोस्रो कुरो, सांसद भएपछि उनीहरू अत्यन्त विवेकी बन्छन् भन्ने अपेक्षा गरिन्छ। अब हाम्रोमा त कस्तो भयो भने प्रतिनिधि सभा राष्ट्रिय सभामा त कसले के बोल्छन् भनेर उहाँहरूले नबोले पनि हुन्छ, ल आज मैले बोल्ने विषय चाहिँ यो हो भनेर अगाडि नै सामाजिक सञ्जालमा पोस्ट गरिदिए भयो। भित्र हृदयदेखिको अभिव्यक्ति आउँदैन। तर सबैको चाहिँ होइन। जस्तो उदाहरणको लागि हामी हेर्न सक्छौँ कस्तो उत्कृष्ट सांसद्हरु पनि छन् कि राम्रो सांसद्हरु पनि छन्। जस्तो कि हिजो पृथ्वी सुब्बा गुरुङले विनियोजन विधेयक सम्बन्धमा लामो मन्तव्य दिनुभयो। त्यो मन्तव्य लगत्तै मैले सामाजिक सञ्जाल ट्विटरमा हेर्दै थिएँ। डाक्टर सुन्दरी पोखरेलले कस्तो उत्कृष्ट अभिव्यक्ति, कस्तो ज्ञानवर्धक भनेर उहाँले लेख्नुभएको देखेको थिएँ कि पृथ्वी सुब्बा गुरुङले लेख्नुभएको यो प्रसङ्ग किन पनि उठाएको भने पृथ्वी सुब्बा गुरुङले हिजो प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकको छलफलको क्रममा एउटा महत्त्वपूर्ण संसदीय प्रक्रिया सम्बन्धमा कुरो उठाउनु भएको छ।
3500 भन्दा अलिकति बढी त ग्रामीण क्षेत्रको चाहिँ योजना मात्रै छ, त्यस पछाडि अलि बढी सहरी क्षेत्रको बजेट छ।
हामीले यो शून्य समय समय यस्तो उस्तो सामान्य चिजमा यसरी समय बिताइरहेका छौँ। प्रतिनिधि सभामा हुनुपर्ने वास्तविक छलफल त विधेयक उप हो। विधेयकमा बोल्न चाहिँ सिर्फ 3 मिनट समय दिइन्छ भनेर उहाँले गम्भीर कुरो उठान गर्नुभएको छ। झट्टै हेर्दा यो सामान्य लाग्छ होला, तर यो अत्यन्त गम्भीर कुरो हो। किनभने सांसदको काम भनेको, प्रतिनिधि सभाको काम भनेको शून्य समय, विशेष समय, यसमा अन्टसन्ट बक्ने, समाचार वाचन गर्ने, यसरी फोन पढ्ने, कागज पढ्ने, यस्तो घटिया काम गर्ने ठाउँ होइन कि संसद भनेको। संसद भनेको त उच्चतम विवेक साथ छलफल गर्ने, अभिव्यक्ति राख्ने ठाउँ हो। खास गरी विधेयकमा, विधेयक उपरको छलफलमा सिर्फ 3 मिनट मात्रै समय भयो भन्ने पृथ्वी सुब्बा गुरुङको आपत्ति थियो। विनियोजन विधेयक अर्थात् बजेटको सिद्धान्त प्राथमिकतामा छलफलै भएन भन्ने उहाँको आपत्ति थियो। त्यसमा चाहिँ लामो छलफल हुनुपर्ने नि त होइन, 3 मिनट समय दिन्छ, 3-4 मिनटको समय, कसैले 5 मिनट, त्यो विधेयकमा त 3 मिनट हो चलनै। अब अहिलेको बिजोग चाहिँ मैले यो वाचन गर्ने सांसदहरूको प्रसङ्ग उल्लेख गरेँ। अर्को एउटा बिजोग चाहिँ समग्र हाम्रो संसदीय कार्यशैलीमै प्रश्न उठ्ने विषय छ। त्यो भनेको के हो भने अहिले बजेट उप छलफल भइरहेको छ, विनियोजन विधेयक उप छलफल भइरहेको छ, मन्त्रालयगत रूपमा छलफल भइरहेको छ। कुन मन्त्रालयलाई कति बजेट छुट्याइयो, कस्ता कस्ता कार्यक्रममा बजेट छुट्याइयो, ती कति जायज, ती कति व्यवहारिक, तिनलाईमा के सुधार गर्नुपर्छ भन्ने यी सबै विषयमा छलफल भइरहेको छ। एक दिनमा 3टा मन्त्रालयको छलफल, 5-7 घन्टा बैठक चल्छ। कोही सांसदले 3 मिनट, कोही सांसदले 7 मिनट समय पाउँछन्। 5-7 मिनटमा 3टा मन्त्रालय, 4टा मन्त्रालयको बारेमा त्यत्रो अर्बौं रुपियाँ बजेट छुट्याइएको छ, सयौं कार्यक्रमहरू राखिएको छ, त्यसको व्याख्या विश्लेषण गर्न, त्यसमा राय सुझाव राख्न, त्यसमा आफ्नो टिप्पणी राख्न समय पुग्छ र? पहिला पहिलाको अभ्यास के थियो भने एक दिनमा एउटा मन्त्रालयको छलफल हुन्थ्यो, एक दिनमा मात्र एकपल्टमा एउटा मन्त्रालयको छलफल हुन्थ्यो। एउटा मन्त्रालयको छलफल लगातार 3-4 दिनसम्म हुन्थ्यो। अहिले त झारा टार्ने के, सिर्फ झारा टार्ने, एकै दिन 3-4वटा मन्त्रालयको छलफल रे। ल त्यस्तो पनि हुन्छ। संसदको सबैभन्दा प्रमुख काम भनेको बजेट हो। वास्तवमा संसदीय प्रणालीको सुरुवात नै बजेट निर्माणको प्रसङ्गबाट सुरु भएको हो। राजालाई, बेलायतको राजालाई मनपरी खर्च गर्न नदिने, जनप्रतिनिधिहरूले उसको खर्चको सीमामा रोक लगाउने भन्ने यो कामबाट संसदको विकास सुरु भएको हो। सरकार बनाउने, यावत चिज गर्ने, अनेक थोक गर्ने, यो त पछि पछि विकास हुँदै गएको, संसदीय सुनवाई गर्ने, के के गर्ने, यो पछि विकास हुँदै आएको। हाम्रो संसदको विकास क्रम पनि हेर्ने हो भने विभिन्न कामहरू संसदले जिम्मेवारी लिँदै थपिँदै आएको छ, त्यो अलग कुरो होला। तर संसदको सर्वप्रमुख काम सरकार निर्माण, बजेट निर्माण हो। संसदको वर्षमा दुईटा अधिवेशन हुन्छ, एउटा हिउँदे अधिवेशन, अर्को बर्खे अधिवेशन। अर्को शब्दमा त्यसलाई के भनिन्छ भने एउटा बजेट अधिवेशन, अर्को विधेयक अधिवेशन। एउटा सिँगै अधिवेशन चाहिँ बजेटमा मात्र छलफल गर्ने भनेर भनिन्छ। हाम्रोमा पनि त्यही अभ्यास परम्परा चल्दै आएको छ। भन्नुको मतलब अहिले जुन संसद चलिरहेको छ नि, बिचबिचमा कुनै अरू विषयको अन्य विषयहरूको विधेयक आउने ओर्ने भनेको त त्यो गौण कुरो। यो अहिले जुन अधिवेशन चलिरहेको छ संसदको, यसको मूल काम भनेकै बजेटमा छलफल गर्ने। अनि बजेटमा छलफल चाहिँ कस्तो छ?
बजेटमा छलफल कस्तो छ भने एकै दिन 3-4 वटा मन्त्रालयको छलफल राख्ने, त्यो 3-4 वटा मन्त्रालयमा छुट्याइएको बजेटको सम्बन्धमा छलफल राख्ने, एकजनाले 3-4 5-7 मिनट बोल्ने, एकजनाले एउटा मन्त्रालयमा 1.5-2 मिनट 3 मिनट बोल्ने, त्यो पनि समय पुग्छ। के काम छ? सांसदहरू बिहानदेखि रातसम्म बसेर छलफल गराउन सकिँदैन। कामै त्यही हो कि उहाँहरूको, प्राय संसदको कामै त्यही हो, त्यो काममा किन कन्जुस्याइ? त्यसकारणले हाम्रो संसदीय छलफलको स्तर बिजोग छ, सांसदहरूको अध्ययनको स्तर झनै बिजोग छ, सबैको चाहिँ होइन, समग्रमा भनेको। मैले अघि पृथ्वी सुब्बाको चर्चा गरेँ, आजै कैयन सांसदहरूले कस्तो राम्रो बोल्नु भएको छ। जस्तो कि मोहनबहादुर बस्नेत काङ्ग्रेसका सांसद हुनुहुन्छ, आज उहाँले विनियोजन विधेयकमा बोल्नुभयो,
बनाउन थालेको छ। त्यो बनाउनलाई निर्देशन दिएका, आदेश दिएका, अनुमति दिएका भवनलाई नै पैसा दिएको छैन र अहिले विनियोजन गरेको बजेटले ती भवनहरूको भुक्तानी दिन पुग्दैन।
कस्तो मौलिक अभिव्यक्ति राख्नुभयो। विगतमा उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, आज स्वास्थ्य मन्त्रालयको पनि शीर्षकमा छलफल थियो, उहाँले मेरो अनुभवका कुराहरू पनि भन्छु भनेर कस्तो मौलिक शैलीमा उहाँले आफ्ना कुराहरू राख्नुभयो कि। सबै सांसद यसरी मोबाइल फोन वाचन गर्ने, चिट चोर्ने छैनन्, सबै छैन, तर धेरै छन्। कहिले आफ्नो मौलिक अनुभवमा आधारित, आफ्नो विगतका ज्ञानमा आधारित अभिव्यक्तिहरू राख्नुहुन्छ। त्यस्ता सांसदहरूले अहिलेको संसदीय अभ्यासलाई जोगाइराखेका छन्। होइन भने चिट चोर्ने सांसदहरूको काम छैन। प्रतिनिधि सभा, राष्ट्रिय सभाले चिट चोर्ने यो शैली बन्द गर्नुपर्छ। नियमावलीमा विगतको जस्तै गरेर चिट चोर्न नपाइने अर्थात् खरर वाचन गर्न नपाइने व्यवस्था गर्नुपर्छ। त्यस्तो व्यवस्था गरिएन भने र सांसदहरूको संसदमा बोल्ने विषयमा, बोल्ने उनीहरूको तौर तरिकामा, कुरा उठाउने तौर तरिकामा सभामुख राष्ट्रिय सभाको अध्यक्ष गम्भीरता साथ हस्तक्षेप गर्नुपर्छ र यसमा मुख्य भूमिका हुन्छ संसदीय दलको। संसदीय दलले चाहिँ आफ्ना सांसदहरूले कति स्तरीय ढङ्गबाट कुरा उठाइराखेका छन् भनेर मोनिटर गर्नु पर्दैन। जस्तो आज रामकृष्ण यादवको मैले सुनाएँ, अस्ति कुरा उठ्यो रे, विषय टुङ्गियो रे, गृहमन्त्रीले जवाफ दिइसकेको विषयमा उहाँ अहिले के के नै कुरो उठाए भनेर आकस्मिक समयमा उहाँ कुरो उठाउनुहुन्छ। लाज मर्ने स्थिति हो यो। हाम्रो प्रतिनिधि सभा र राष्ट्रिय सभाको गरिमा बचाउने हो भने प्रमुख राजनीतिक दलहरू उनीहरूको संसदीय दलले आफ्ना सांसदहरूको स्तर अभिवृद्धि गराउनु पर्यो, चिट चोर्न बन्द गराउनु पर्यो। संसद समीक्षा आजका लागि यति नै। हस्, धन्यवाद।